नमस्कार, म डिकेन्द्र थापा। आज सेन्ट्रल बसमा विशेष गरी समसामयिक राजनीतिक विषयवस्तुमा कुराकानी गर्छौँ र अहिले तत्काल रूपमा नेपालमा चाहिँ भनौँ न एउटा राजनीतिको एउटा नयाँ परिघटना सिर्जना भएको छ, यसले देशलाई अब कतातिर लिन्छ, यही विषयमा आज हामीसँग कुराकानी गर्न नेकपाका जिल्ला कमिटी सदस्य अथवा निर्वाचन क्षेत्र दैलेख निर्वाचन क्षेत्र नम्बर 1 क का चाहिँ संयोजक कर्ण बहादुर खड्कालाई हामीले स्टुडियोमा निम्त्याएको छौँ र म सुरुमा स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
अब देश कतातिर जाँदैछ?
देशको अवस्था अलि दर्दनाक भएको छ। अहिले संसद विघटन गर्न भनेको यो परिवेशमा गर्न हुँदैन थियो, तर गर्नुपर्ने बाध्यात्मक अवस्थामा प्रधानमन्त्रीले संसद विघटन गर्नुभएको छ। यो बाध्यात्मक अवस्था हो र यसमा टेकेर आन्दोलन र यी विभिन्न खालका वाद विवादहरू हुन सक्छन्, तर यसले केही असर गर्दैन। चुनाव हुन्छ,
अब देश कतातिर जान्छ? देशले निकास पाउँछ त यो जुन उहाँले गरेको यो कदमले चाहिँ
पाउँछ, पाउँछ, निकास लिन पर्छ, निकास पाउँछ।
नेकपालाई चाहिँ बहुमत नपचेकै हो त?
बहुमत नपचेको त होइन, तर व्यक्तिवादी स्वार्थका लागि भएका क्रान्तिहरू, आन्दोलनहरू,
यो स्वार्थ कसको, प्रचण्डको कि माधव नेपालको कि केपी ओलीको स्वार्थ?
यो स्वार्थ भनेको प्रचण्ड कमरेड र माधव नेपाल कमरेडकै स्वार्थ हो।
जस्तो यहाँ धेरैले भनिरहेछन् केपी शर्मा ओली पनि गिरिजा र देउबाकै पथमा हिँड्यो भन्ने छ। जस्तो गिरिजा प्रसाद कोइरालाले 2048 सालमा चाहिँ जुन फेरि आम निर्वाचन गराउनु भएको थियो, जस्तो भनौँ न शेरबहादुर देउबाले चाहिँ 2059 सालमा चाहिँ भनौँ न सरकार चाहिँ गर्न नसकेपछि माओवादीसँग अथवा यिनीहरूलाई तालमेल गर्न नसकिसकेपछि उहाँले चाहिँ फेरि चाहिँ देशलाई चाहिँ एउटा भनौँ न उसमा लिनुभएको थियो। उहाँ केपी ओली पनि त्यही पथमा हिँड्यो भन्ने आइरहेछन्, के हो त यो
त्यो पथ होइन, बाध्यात्मक अवस्थामा अब जान परेको हो, तर बाध्यात्मक अवस्था बहुमतको, दुईटै बहुमतको प्रधानमन्त्री, दुईटै बहुमतको प्रधानमन्त्रीलाई हातखुट्टा बाँधेर पिजरामा हालेर केपी ओलीले देशलाई निकास दिएन भनेर आन्दोलन गर्नु सान्दर्भिक थियो त?
बाध्यात्मक अवस्था थिएन। अब भनौँ
काम गर्न दिनु पर्यो, काम गर्न दिनु पर्यो। प्रभुको इसारामा नेपाल, हाम्रो देश नेपाललाई अस्तव्यस्त बनाउने उहाँहरूको यही हो कर्तव्य पार्टीको।
हजुर
उहाँहरूले पार्टी निर्माण गर्ने क्रममा अहिले हाम्रा पनि हातखुट्टा उक्समुक्स भइरहेछ।
हो,
पार्टी काम गर्ने हामीलाई गाउँमा जान दिइएको छैन, पार्टी केन्द्रको निकास नभएर नजानुहोस् है भनेर माथिबाट निर्देशन आउने, तर उहाँहरू पार्टीको जिम्मेवारी भनेको प्रधानमन्त्रीको लाई खोरमा हालेर, के अरे पिजरामा हालेर उहाँको विरुद्धमा आन्दोलन गर्ने, अनि यसरी पनि देशको निकास हुन्छ?
यो चाहिँ के हो? यो बाहिरी शक्तिको चलखेल हो कि केपी माधव भनौँ न माधव प्रचण्ड चाहिँ उहाँ पनि सत्तामा जानको लागि गरिएको खेल थियो, अथवा चाहिँ केपी ओली चाहिँ सत्तामोही भएर चाहिँ यो भएको हो त? यो अवस्था चाहिँ कसरी सिर्जना भयो?
केपी ओलीलाई त सत्तामोह म त भन्दैन, र धेरै जनताले पनि केपी ओलीमा सत्तामोह छैन भन्ने छ। अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय
तर त्यही देखियो नि, केपी ओली त सत्तामै भनौँ न बसिराख्ने, अध्यक्ष पनि छोड्दिनँ, प्रधानमन्त्री पनि छोड्दिनँ भन्ने त्यो खालको उहाँको अभिव्यक्ति पनि देखिरहेको थियो नि।
त्यो त केपी ओलीलाई विगतमा पूर्व नेकपा एमाले अधिवेशनबाट ल्याएको बनाएको अध्यक्ष हुनुहुन्छ। हिजो 2072 सालको केपी ओलीको कदमका कारण जनताले अब देशमा कसैले केही गर्न सक्छ भने केपी ओलीले नै गर्न सक्छ भन्ने जनतामा यो सबैको दिमागमा यही बसेको थियो।
तर केपी ओलीले सक्नु भएन त।
तर केपी ओलीका शब्दमा नाउँमा चुनाव जितियो। तर नेकपा हुँदाहुँदै पनि नेकपामा को के छ, धेरै टेस्टेड भइसकेका मान्छेहरू नेताहरू हुनुहुन्थ्यो। अनटेस्टेड नेता ल केपी ओलीसँग अडान भएको अलिकति निडर नेताले देशमा केही गर्न सक्छ कि भन्ने जनताको माग यही थियो। यसकारण केपी ओलीलाई प्रधानमन्त्री बनायो, पार्टीले चुनाव जितियो र पार्टीले बनायो। र आज मैले तँलाई सहयोग गरेको हुँ, त मेरो नोकर हुनुपर्छ भन्ने ढङ्गले नेताहरूले बोल्नु भएको छ। मेरा कारणले प्रधानमन्त्री भएको, त मेरो नोकर हुनुपर्छ भन्ने खालका अभिव्यक्ति दिनुभएको छ। यो राजनीतिक सभ्यता होइन, यो राजनीतिक सभ्यता होइन।
होइन भने अब केपी ओली जुनलाई अनुशासनको कारवाही गर्ने स्थायी कमिटीको चाहिँ निर्णय भएको छ, यसले चाहिँ केपी ओलीलाई र केपी ओली टिमलाई र सिङ्गो नेकपालाई कस्तो असर पार्छ?
अब यो असर त उहाँहरूलाई पनि कारबाही हुन सक्छ। पार्टीको नीति विधि सिद्धान्त अनुरूप उहाँहरू पनि चल्नुभयो कि भएन? पार्टी एकता भएको कति भइसक्यो? पार्टी एकता गरिसकेपछि गाउँमा पार्टी सङ्गठन बनाउनलाई उहाँहरूले हामीलाई कतिचोटि आउनु भएको छ गाउँमा, जिल्लामा पार्टी निर्देशनमा, पार्टी प्रशिक्षण गर्ने, पार्टीमा निर्देशन गर्ने, त्यसको अनुगमन गर्ने नेताहरू कतिचोटि आउनु भएको छ? कार्यकारी पद पाएका नेताहरूले यहाँ कतिचोटि आउनु भएको छ? तपाईँले त देख्नु भएको छ नि डेकेनजी, यहाँ उहाँहरू कतिचोटि आउनु भएको छ। तर पार्टीमा हाम्रो लेभलबाट पार्टी निर्माण गर्न, पार्टी सङ्गठन बनाउन जाने बेला अनि माथिको केन्द्रको समस्या भएको कारणले तपाईँहरू गाउँमा नजानुहोस् भनेर हामीलाई पनि हाम्रा बाटा पनि रोक्ने, हामी उकुस मुकुस भएर बस्ने, अनि प्रधानमन्त्रीलाई सिंहदरबारमा घेरेर राख्ने, बालुवाटारमा घेरेर राख्ने, अनि हातखुट्टा बाँध्ने, अनि त्यहाँ गएर
यो भनेको चाहिँ तल्लो स्तरदेखि
सरकार चलाउन सकेन भनेर आन्दोलन गर्ने, यो पनि केही नियत हो
यो भनेको चाहिँ जो पार्टीको आकांक्षा अनुरूप केपी ओलीले गर्नुभयो, केही छैन, फरक छैन भन्ने एउटा हजुरको विचार
होइन? जनताको आकांक्षा अनुसार पार्टीमा त ल म पनि एउटा पार्टीको मान्छे हुँ, कामरेड माधव नेपाल पनि पार्टीको नेता हो, हामीले मानिराखेका नेता हो। तर नेता त आखिरी हामीले तल पार्टी बनाउँदा नेता त माधव नेपाल, प्रचण्ड, वामदेव, केपी ओली उहाँहरू नै त होला नि।
कि त यो कतै यस्तो त होइन, मैले जस्तो भनौँ उहाँले चाहिँ यो कदम चालेर चाहिँ भोलि संवैधानिक निकायको चाहिँ नियुक्तिहरू आफ्नो फेभरको गरेर भोलि केपी भनौँ न प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूलाई चाहिँ सकाउने खेलो त होइन कतै?
त्यस्तो होइन। उहाँहरूले केही गलत गर्दै जानुभएको छ भने त उहाँमा मात्रै होइन, म पनि सिद्धिनुपर्छ, केपी ओली पनि जानुपर्छ। गलत गर्नु भएको छैन भनेपछि अनि उहाँहरू किन तर्सिनु भएको? किन तर्सिनु भएको? गलत छैन भने किन तर्सिनु पर्ने कारण के?
यो मूल कारण भनेको संवैधानिक निकायको चाहिँ नियुक्ति गर्ने जुन खालको चाहिँ एउटा प्लानिङ गरिराख्नु भएको थियो, त्यही कारणले त हो यो जसरी यो खालको यो भनौँ न कदम भएको, त्यहाँ चाहिँ भनौँ न आफ्नो फेभरको मान्छे ल्याउने र आफूहरू बस्नका लागि गरिएको भन्ने पनि चर्चा चलिरहेछ। यो के हुनसक्छ भनौँ, संवैधानिक निकायको प्रमुखहरू केपी ओलीले चाहिँ आफ्नो फेभरको राख्ने, माधव प्रचण्ड लगायतका नेताहरूलाई सकाउने खेलो गर्दै हुनुहुन्थ्यो, त्यो कारणले चाहिँ उहाँलाई गर्न दिएन र केपी ओलीले चाहिँ अन्तत यो खालको कदम चाल्नुभयो भन्ने पनि एउटा जनस्तरबाट आइरहेछ। के हुनसक्छ यो चाहिँ
यो कुरा जनस्तरमा आएको होइन, जनस्तरमा हाम्रो माथिल्लो तहको नेताहरूले तल प्रचार गर्न लगाउनु भएको छ। यो वाहियात कुरा हो, वाहियात कुरा हो।
वाहियात कुरा? अब
एकछिन लेखेनजी तपाईँ सुन्नुहोस्, म पनि 40 वर्ष पुग्दैछ फागुनको महिना, म नेपाल कम्युनिस्ट पार्टीको विचार बोकेर राजनीति गरेको। अहिलेसम्म मैले कुनै राजनीतिक पार्टीमा काम गर्दै जाँदा पद प्रतिष्ठा र जनप्रतिनिधिको कुनै जिम्मेवारी लगेको देख्नु भएको छ? तर म के हुन्छु भन्ने लागि राजनीति गर्ने होइन नि, जनतालाई के गर्न सकिन्छ भनेर राजनीति गर्ने हो।
तर त्यही देखियो नि त भनौँ न आफ्नै लागि प्रचण्डले के अरे केपी ओलीले पनि आफ्नै लागि गर्नु खोज्नुभयो भन्ने देखियो, प्रचण्ड माधव नेपाल लगायतको टिमले पनि जसले पनि भनौँ न उहाँहरू कतै न कतै आफ्नो पनि स्वार्थ रहेको भन्ने त देखियो नि कतै।
त्यो उहाँहरूको प्रचार हो, यो होइन, यो होइन।
अब के हुन्छ, अब के हुन्छ हजुर?
एकछिन
अब पार्टी फुट्छ?
पार्टी खै यस्ता महत्त्वाकांक्षा बोकेर राजनीति गर्नुभएको भने फुट्न सक्छ, नत्र विचारले राजनीति गरेको हो भने पार्टी त नफुट्नु बेस्ट हो।
पार्टी फुट्दा ठिक कि नफुट्दा ठिक भन्नुहोस् ल। अब तपाईँहरूले नफुट्नु नै ठिक। अब के
तर पार्टी उहाँहरूले आफ्नो महत्त्वाकांक्षी बोकेर जानुभएको हो भने फुटाउन सक्नुहुन्छ, म जान्दैन यो कुरा। उहाँहरूले
अब देशभरि अब जस्तो भनौँ केपी ओलीको प्रधानमन्त्रीको जुन कदमले चाहिँ देशभरि फेरि अब अर्को एउटा आन्दोलन, एउटा चाहिँ फेरि जनसागर चाहिँ फिल्डमा आउने त अवस्था देखियो त। अब यसको जिम्मेवारी कसले लिने?
देखिन्छ, आउँछ
केपी प्रधानमन्त्रीले लिने कि भनौँ अब प्रचण्ड माधव नेपाल लगायतको टिमले लिने, कसले लिने जिम्मेवारी?
के होइन, प्रचण्ड माधव नेपालले पनि लानुपर्छ, केपी ओलीले पनि लानुपर्छ।
जानुपर्छ।
र एकछिन मैले तपाईँलाई अघि एउटै भनिरहनु भएको छ, पहिलाको जवाब दिँदैछु। केपी ओलीका आफ्ना आफ्ना मान्छे नियुक्ति गरे भन्ने कुराहरू तपाईँले भन्नुभएको छ। कुनै बेला सुशील कोइराला प्रधानमन्त्री हुँदा नेपाली काङ्ग्रेसले भारतमा राजदूत नियुक्ति गरेर पठायो। त्यो बेला जीव कुमार उपाध्याय हो के अरे त्यो राजदूत। नेपालमा नेपाल सरकारले संविधान निर्माण गरेर घोषणा गर्न केही दिन अघि भारतीय केही त्यस्तो चहलखेलमा, भारतीयहरूको चहलखेलमा यो टिकापुर घटना पनि घटे, टिकापुर घटनाहरू पनि घटे र अलिअलि आन्दोलन भयो, अलिअलि मधेसमा बस्ने केही मान्छेहरू भारामा आएर पनि बाउडरमा बसेर भारतलाई नेपालको नाका बन्द गरिदेऊ, भन्सार बन्द गरिदेऊ भनेर आन्दोलन गरेर बस्ने पक्षको पक्षमा दीप कुमार उपाध्याय हुन् के अरे, उनीले त्यो खालको एउटा अन्तर्राष्ट्रिय सम्बन्ध मित्रता कायम गर्नको लागि त्यहाँका सन्धि सम्झौता गर्नको लागि नेपालसँग भारत नेपालको सम्बन्ध राम्रो बनाउनको लागि पठाइएको एकजना नेपाल सरकारले नियुक्ति गरेको व्यक्तिले नेपाल सरकारको विरुद्धमा सडकमा आन्दोलन गर्ने पक्षहरूसँग लाग्नुभयो नि।
यो हजुरले ठ्याक्कै
यसको कारण के हुन्छ भन्दा अब अहिले पनि केपी ओली सरकारमा हुँदै गर्दा त्यो बेला त पछि उहाँलाई नेपाल सरकारले थुत्यो, त्यो थाहा पाउनु भएको छ, फिर्ता गर्यो। तर अहिले पनि केपी ओलीले आफ्ना अनुकूलका मान्छेहरूलाई नियुक्ति गरेर कुनै पनि विदेशी सम्बन्ध कायम गर्नको लागि राजदूत पठाउने अथवा कुनै कार्यालयका प्रमुखहरू बनाउने। आज माधव नेपाल यसरी लडिरहनु भएको छ। माधव नेपालको भाइलाई नै केपी ओलीले त्यस्तो ठाउँमा नियुक्ति गर्नुभयो भने माधव नेपालले सहयोग गर्न दिनुहुन्छ केपी ओलीलाई?
यही विषयमा चाहिँ भारतका एकजना चाहिँ भारतीय सेनाका अवकाशप्राप्त मेजर जनरल तथा नेपाल मामिलाका जानकार अशोक मेहतालाई चाहिँ यो जुन केपी ओलीको यो कदमले गर्दा चाहिँ भारतीय पक्षमा भएको बताउनु भएको छ होइन। यसले गर्दा चाहिँ केपी ओली चाहिँ जुन चीनप्रतिको एउटा लगाव र त्यो थियो नि, जुन भनौँ न लगाव थियो भन्ने जुन चर्चा थियो, यो पक्षमा उहाँले चाहिँ घुँडा टेकेको, अब चाहिँ भारतकै पक्षमा चाहिँ उहाँ पनि लागेको, यसले चाहिँ भारतलाई चाहिँ फाइदा हुने भन्ने खालको कुरा देखाउनु भयो। यसले के हुनसक्छ? अब चाहिँ इन्डिया र नेपाल बिचको सम्बन्ध, चीन र नेपाल बिचको सम्बन्धमा कस्तो खालको चाहिँ एउटा निकास पैदा हुनसक्छ जस्तो हजुरको विचारमा चाहिँ के लाग्छ?
अब भारतले त हामीलाई कहिले निकास दिँदैन, यो हामी सबै जानकार छौँ।
यो भारत चाहिँ सफल भएको, भारतको जुन मेहनत सफल भएको भन्ने चाहिँ आयो लगभग मेरो यो बुढाइ मोटामोटी।
भारत सफल भयो भन्ने कुरामा यो मनका लड्डु घिउसँग खाउँ जस्तो हो। भारतले त्यस्तो कल्पना गरिहाल्नु त राम्रै थिएन, तर हाम्रा धेरै नेपालीहरू भारतमा गएर कति हेपिएर आएका हुन्छन्। भारतका नियतका विषयमा पनि हामी जानकार छौँ। भारतमा पनि हाम्रा 60,000 सेना भारतमा छन्। भारतले पनि हामीसँग हाम्रा नेपालीहरूलाई भारतमा जुन त्यो हाम्रा नेपालीहरूको शोषण त भएको छ एक तहले, तर जागिरी दियौँ भन्ने नाउँमा भारतले यसरी हेप्न हुँदैन।
तर अब एउटा कुरा के देखियो भने भारतसँग न्यु नखोज, होइन, भारतसँग न्यु नखोज, जुन चाहिँ केपी ओलीले भारतको पक्षमा जुन खालका चाहिँ कदमहरू चलाउनु भएको थियो, त्यो भारतसँग न्यु नखोज, न्यु खोजेको परिणाम यही पायो भन्ने खालको चाहिँ त कतै न कतै एउटा भनौँ न जनस्तरबाट चाहिँ आइरहेछन्।
यो भारत सफल छैन।
यो विषयमा के भन्नु?
होइन, जनतालाई आन्दोलित बनाउनको लागि पार्टीभित्रका यी विभिन्न गुट र उपगुट र समूहहरूलाई आन्दोलित बनाउनको लागि हो। भारतको अनुकूल भइदिएको भए त केपी ओलीले ल प्रचण्ड र माधव नेपाल को हो आउने, ल तपाईँहरू आउनुहोस् भनेर दिनुहुन्थ्यो। भारतमा एकलौटी निर्णय
अब चुनाव हुने पक्का हो त?
हुन्छ, चुनाव हुन्छ र संसदमा बहुमतले होइन, संसदमा बहुमत सदस्यले सर्वोच्चमा जान सक्ने आधारहरू छन्।
चुनाव पक्का हुन्छ, सर्वोच्चले फैसला गर्छ।
सर्वोच्चले मा त्यो गयो भने सर्वोच्चको अब न्यायपालिका
के हुन सक्छ? जस्तो सर्वोच्चले चाहिँ केपी ओलीको पक्षमा अथवा चाहिँ वैशाखमा चुनावको पक्षमा चाहिँ निर्णय गर्ला, या त चाहिँ भनौँ न यो चाहिँ भनौँ यसलाई चाहिँ विफल गर्ला, के हुन सक्छ?
यो त कानुन तह हुन्छ टेकेनजी।
हजुर,
यो कानुन तह के हुन्छ भन्दा सर्वोच्चले यसको र उसको पक्षमा भन्दा पनि सर्वोच्च अदालतका मान्छेहरू पनि नेपाल यो राष्ट्रभित्रका हुनुहुन्छ, त्यहाँका दिग्गज मान्छेहरू हुनुहुन्छ, त्यहाँ पनि राष्ट्रवादी विचारका मान्छे हुनुहुन्छ, त्यहाँ पनि राष्ट्रवादी विचारका मान्छे हुनुहुन्छ। अब उहाँहरूले पनि यसलाई हेरेर हिजो उहाँहरू पनि यो सरकारका प्रजा हो, यो सरकारका प्रजा हो, तर उहाँहरूले पनि देखिरहनु भएको छ बहुमत दुईटै बहुमतको पार्टीको सरकार। उदाहरण, बिरालोलाई तपाईँले पिँजरामा हालेर बिरालोले मुसा मारेन भनेर आन्दोलन गर्नुभयो भने बिरालोलाई ओपन गर्न दिनु भएन भनेपछि अनि बिरालोले मुसा मारेन भन्ने, बिरालो पालिरहेछ भन्ने हुन्छ।
भन्नुको अर्थ केपी ओलीलाई बन्देज बनाइयो, उहाँले चाहिँ यहाँ भनेको देशमा चाहिँ भ्रष्टाचारको चाहिँ भनौँ न एउटा सीमा चाहिँ नाघिसक्यो, यो सबै केही गर्न नदिन चाहिँ अर्को पार्टीभित्रकै एउटा पक्षले केपी ओलीलाई बन्देज गरायो भन्ने तपाईँको
त्यसैले हो त्यो बन्देज बनाइएको छ। केपी ओली बन्देज गर्न खोजिरहेको, हातखुट्टा बाँधिरहेको छ। त्यो हातखुट्टा बाँध्ने
हातखुट्टा बाँधेको परिणाम यो हो, स्पष्ट रूपमा आम नेपाली जनताले बुझ्नुपर्ने यही हो।
यो हो, बुझ्नुपर्ने यो हातखुट्टा बाँध्ने
भनेको केपी ओली चाहिँ आम नेपाली जनताको पक्षमा निर्णय गर्नुभएको हो तपाईँको बुझाइ हो।
गर्नु हो
अब अन्तिममा छौँ हामी। अब चाहिँ यसले चाहिँ नेपालमा एक खालको चाहिँ फेरि आन्दोलन एउटा चाहिँ सुरुवात त गर्यो नि यसले। यो अब के हुन्छ यसले चाहिँ भनौँ भोलिको दिनमा आम नेपाली जनताले, आम कार्यकर्ताहरू चाहिँ कस्तो तरिकाले चाहिँ फिल्डमा आउन सक्छन् तपाईँको अनुमान के छ?
गर्नु। अहिले त अब यहाँ
केपी ओलीकै पक्षमा आउने भनौँ माधव प्रचण्ड लगायतको एउटा टिमको पक्षमा आउने चाहिँ ऊ चाहिँ कस्तो हुन सक्छ?
पक्षमा हेर्दा त के देखिन्छ भन्दा म यो
तर बहुमत त फेरि माधव प्रचण्डकै छ त, केही हुँदैन।
त्यो बहुमतले केही हुँदैन। खुराफातको संसार बढी भयो भने त खुराफात जान सक्छन् नि, होइन?
भनेपछि कि
तर राष्ट्र निर्माण गर्ने पक्ष कति छन् भन्ने कुरा, राष्ट्र निर्माण गर्ने हिजो पृथ्वीनारायण शाह एउटै हुनुहुन्थ्यो, हजारौँ थिएनन् नि, पृथ्वीनारायण शाह एउटै हुनुहुन्थ्यो।
अब फेरि राजा फर्किन्छ, धेरै गर्नुहुन्छ।
फर्किँदैन, यो त सम्भावना छैन, यो त बाटो बलल भएको छ।
अब नयाँ पार्टी आउन सक्छन्, अब यो चुनावबाट चाहिँ नयाँ पार्टीहरू पनि आउन सक्छन्, अगाडि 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 आउन सक्छन् भनौँ न, नेकपा पछाडि जान सक्ने, अरू नयाँ पार्टी आउन सक्ने, जस्तो भनौँ न हजुरको चाहिँ जस्तो रविन्द्र मिश्र लगायतका टिमहरू चाहिँ अगाडि आउन सक्छन् यो चुनावबाट, बढ्न सक्छन्।
यो पार्टी आउन सक्छ होइन, त्यो त होइन। अलिअलि यिनीहरूको साइज बढ्न सक्छ, चुनाव जितेर आउन सक्ने मानिँदैन।
कङ्ग्रेसलाई फाइदा हो।
कङ्ग्रेसलाई पनि अलिअलि केही उसको पनि साइज बढ्छ होला, पर्दैन।
अब नेकपा अल्पमतमा पर्छ अबको चुनावबाट।
नेकपा बहुमतको सरकार बनाउँछ, स्पष्ट बहुमतको सरकार नेकपाले फेरि
पार्टी फुट्यो भने केपीको टिम बहुमतमा आउला र आउँदैन। यदि पार्टी फुटिहाल्यो भने भोलि केपीको पक्षको टिम अथवा भनौँ न सायद अहिलेको चाहिँ नेकपा चाहिँ
राष्ट्रियताको पक्ष बोकेका मान्छेहरू धेरै तपाईँ हामी जस्तै सोच विचार गरेर राष्ट्रको लागि गर्ने।
अब तपाईँको प्लान के छ? अब चुनावको तयारी के छ तपाईँको?
चुनावको तयारी त परिस्थितिले हो।
अब त चुनावमा जानुपर्ने भइसक्यो
त मैले त अघि भनिसकेँ, 40 वर्षका दिनहरूमा पनि मैले अहिलेसम्म राजनीति गर्दै आउँदा कुनै प्रतिष्ठा बोकेको त छैन। इच्छा त मान्छेलाई हुन्छ, मैले पनि झारपात खाएर त बस्दैन।
भनेको अब तपाईँको इच्छा चाहिँ अब आउने चाहिँ केपी ओलीले चाहिँ बनाइदिएको एउटा बाटोमा चुनाव लड्ने तयारी हो तपाईँको।
त्यो होइन, त्यो होइन। जनताको माग परिस्थितिले दियो भनेपछि, जनताको माग भए, कार्यकर्ताहरूको माग भयो भनेपछि म त्यो
अब 40 वर्षको तपाईँको चाहिँ भनौँ अन्तिम लडाइँ, अब चुनाव लड्नुहुन्छ, तयारी हो तपाईँको भनेको चुनावको तयारी गर्दै हुनुहुन्छ।
आउन सक्छ, त्यसलाई भन्न सकिन्न। परिस्थितिले दियो भने चुनाव
परिस्थिति त तपाईँको भनौँ न फेभरको मान्छे केपी ओली हुन्छ, उहाँले टिकट नदिने भन्ने कुरा भएन।
त्यो होइन। केपी ओली भएर मात्रै पनि हुँदैन, केपी ओली भएर मात्रै हुँदैन, जनताको इच्छा। केपी होइन, मभन्दा सिनियर साथीहरू हुनुहुन्छ अझ पनि, त्यो परिस्थिति आउन सक्छ।
अब पालो आउँछ दैलेखमा तपाईँको चुनाव लड्ने नै, सिनियर भन्दा पनि अब भनौँ न 40 वर्ष भनेपछि अब तपाईँ चुनावको कतै न कतै तयारी गर्दै हुनुहुन्छ
हौ, त्यो होइन, त्यस्तो तयारी त केही भएको छैन, तर आएमा गर्न तयारी। म कहिले तल तिग्रा कमाउँदैन है, आइपरेको बेलामा तिग्रा कमाउँदैन।
भनेको चुनाव लड्नको लागि तपाईँ पछाडि हट्नुहुन्न
मरिहत्ते गरेर यो अहिलेको यो काठमाडौँमा कामरेड माधव नेपाल, प्रचण्ड कामरेड, झलनाथ कामरेडहरूको यो पुरा त्यो सिंहदरबारको वरिपरि र बालुवाटारको वरिपरि के के झर्या छ भनेर खोज्दै हिँड्नु भएको छ नि। म त्यस्तो गर्ने मान्छे होइन। म जनताको लागि राजनीति गरेको, जनताको लागि राजनीति गर्ने पार्टीका नाउँमा चुनाव जितेर गएका मान्यहरूले के के कति गर्नुभएको छ देख्नु भएको छ, तर पनि जनता सायद हजारौँ जनता कन्ट्याक्टमा त मसँगै छ, तर सहारा त मेरै मात्र।
भनेपछि भनेपछि अबको अन्तिममा होइन, अन्तिममा अब चुनावको तयारी कतै न कतै कर्णबहादुर खड्काले गर्दै हुनुहुन्छ, हुनसक्छ।
त्यो हुनसक्छ, अब हुनसक्छ, तर त्यो ओभरट्याकको रूपमा होइन। परिस्थिति आयो, जनताको माग भयो, जनताले मागे
ओभरट्याक कुन होइन, जस्तो ओभरट्याक त जस्तो केपी ओलीले पनि ओभरट्याक गर्नुभयो नि, यो स्थिति हुनसक्छ
होइन। केपी ओली त झापा आन्दोलनको वाहक त्यो बेला झापा आन्दोलन
नै होइन। जस्तो भनौँ अहिलेको जुन कदम छ नि, होइन त्यो त एउटा पृष्ठभूमि उहाँको भयो, अहिलेको जुन कदम छ नि यो त ओभरट्याकै त हो नि।
यो होइन ओभरट्याक, यो बाध्यात्मक अवस्था हो। यो अहिले जनता दुनियाँलाई हेर्नुहुन्छ भने धेरै मान्छे विचार तपाईँ पर राखेर कुरा गर्नुहोस्, यो देशमा फलाना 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 मध्येका मान्छेहरूमा देश चलाउन सक्ने आँटवाला मान्छे को भन्दा केपी ओली हो। धेरै दिग्गज विद्वानहरूले पनि त्यो भन्नुहुन्छ, केपी ओली नभएर केपी ओली मात्रै धान्न सक्ने भन्ने हुन्छ भन्ने त्यही कुरा आउँछ।
अब कर्णबहादुर खड्का पनि दैलेखमा चाहिँ अब धान्ने, कर्णालीको धान्ने नेता हो, अब जनताले त्यो तरिकाले बुझ्दा हुन्छ।
परिस्थिति जनताले बुझेर जनताको बुझाइ भयो, परिस्थिति समयले दियो, समय परिस्थितिले दियो भने पार्टीले पनि निर्णय गर्यो भनेपछि त्यो आउन सक्ने अवस्थामा रहन सक्छ।
अब अन्तिममा के छ भन्नुपर्ने, केही त्यो केही कुरा छुटेको यो भन्न पाए हुन्थ्यो, केही छ भने आम नेपाली दर्शकहरूलाई चाहिँ बताइदिनु।
सम्पूर्ण यो इन्टरभ्यू सुन्ने हाम्रा शुभचिन्तक विभिन्न तह तबकाका सम्पूर्ण समुदायहरूप्रति अब जबकि हामी राजनीति जनताको लागि राजनीति गर्छौँ भनी आएका धेरै नेताहरूले आफ्ना आफ्ना दुना सोझ्याएका हामी देखेका छौँ।
नेकपाको त्यो नियत होइन, त्यो भित्र केही नेताहरू त्यस्ता नियत बोकेका नेताहरू गएर त्यस्ता खालका आफ्ना अनुकूलका निर्णय गर्नमा कहीँ पुग्नु भएको छ होला, तर पार्टीको त्यो नियत होइन, पार्टीको त्यो नियत होइन। र जनताको लागि अब पार्टी पहुँचमा हामी पनि त्यो पहुँचमा पुगेको अवस्थामा जनताका इच्छा आकाङ्क्षा पुरा गर्नको लागि हामी तत्पर छौँ र म पनि तत्पर छु।
छौँ। आदरणीय दर्शकवृन्दहरू, हामी यतिखेर चाहिँ नेकपाको दैलेख जिल्ला क्षेत्र नम्बर 1 क का संयोजक, नेकपाका जिल्ला कमिटी सदस्य कर्ण बहादुर खड्कासँग समसामयिक विषयवस्तुमा कुराकानी गर्दै थियौँ। र यदि तपाईँले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोला र यस्तै भिडियोहरू ल्याउन र के गर्दा अझै राम्रो हुन्छ कमेन्ट गर्न नबिर्सिनुहोला। टेक्निकल सपोर्ट गर्ने हाम्रो ढाकाराम विशी र हरि सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिँदै म डिकेन्द्र थापा पनि बिदा हुन्छु। हस्त नमस्ते।